SK Production, a complete entertainment channel.
हाम्रो यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।
यो बललाई सिधा समाउनु, बलमा हेर्नु दाइ, तलमाथि चाहिँ नपार्नु है। एक मन्त्र लगाउँछु, यसलाई नै जिउँदो बनाउँछु। यसको खेल भाइले देखाएको छैन। यताबाट फट्याए त मान्छे छिर्छ त, यताबाट मान्छे छिर्छ त? छिर्दैन नि। आज तपाईँलाई छिराएर देखाउँछु, हेर्नु। एकातिरबाट छिराउँछु, अर्कोतिरबाट निकाल्छु। बललाई सिधा राख्नु न, सिधा। पहिला खेल चाहिँ चालु गरिदिउँ। त्यहीँ छ। ल बलको टाउकोमा झ्याप्प समाउनु, एउटा हातले झ्याप्प समाउनु, सिधा राख्नु। भन्नुहोस् ओइ जादुवाला, बल उडाइदे, बल सँगसँगै आज मलाई नि उडाइदे। दाइ भात खाएको छैन अलि, भात खा नउड्ने भए नउड्ने भन्नु न त। सिधा उठ्नु दाइ, जुरुक्क उठ्नु। छामेर हेर्नु त बल छ, साह्रो छ कि गिलो छ?
साह्रै छ नि।
साह्रै छ। ल ठिकै छ। 1 2 3 भन्छु, दाइको हातबाट बल जान्छ सिधै माथि, दाइले जान दिनु है। म माथिबाटै निकालेर देखाउँछु।
जान दिने कि यहीँ राख्ने?
उड्न दिने नि, उड्ने चिजलाई। यसमा पर्जा लगाएको कसले, समातेको कसले? एउटा हरायो भने 5वटा तिराउँछु फेरि, हुन्छ? 1 भन्छु दाइ, यो एउटा आमलाई यसरी सिधा पार्नु, 2 भन्छु यहाँ टच गर्नु, 3 भन्छु ठेलेर छोडिदिनु, तलबाट बललाई समाउनु है। पहिलो नम्बर खेल सुरु गरिदिउँ न, सिधा राख्नु। ल रेडी, 1 सिधा, अगर 2 टच गर्नु, 3 भन्छु दाइले ठेलेर छोड्नु है। 3 भनेपछि आठ मस्तानुवाले एकैछिनको लागि लैजा बाबा। अन्तरु मन्तरु जन्तरु सबैको आँखालाई छलन्तरु, यहाँको बल यहाँ छिरन्तरु। दाइलाई विश्वास लाग्छ त? लाग्दैन नि। यहाँ हेर्नुहोस् त दाइ, नढाँटी भन्नुहोस् त, यो मैले के समातेँ? रुमालको छेउ यानि कि टुप्पा कुना एउटै हो है। 1 2 3 भन्छु, दाइले त्यो बलमा फुकेर छोडिदिनु, तलबाट बललाई समाउनु है। यदि एउटा बल हरायो नि 5वटा तिराउँछु। 1 2 3, ल ठेलेर छोडिदिनु, तलबाट बललाई समाउनु। बल समाउनु न, बल समातेर त्यहाँ राखिदिनु, बललाई त्यहाँ राख्नु।
खै
अरे मजाक नगरिकन बललाई चाहिँ त्यहाँ राख्नु न,
मैले कहाँ राखेँ भने?
मजाक नगरिकन बललाई त्यहाँ राख्नुहोस्, यस्तै सक्दैन। बललाई त्यहाँ राख्नु, मजाक नगर्नु न, बल यहाँ राखिदिनु त, यहाँनिर बललाई यहाँ राख्नु।
कहाँबाट दिने मलाई?
रमाइलो खेल देखाउनु लाग्यो भाइ, अलिकति पछाडि सर न, कहाँ भाँडामा नकुल्चियो यता सर त अलिकति भाइ, सानो सानो भाइ बहिनी सर त। दाइ रमाइलो खेल देखाउन लाग्यो, मेरो खेलमा डिस्टर्ब नगरिदिनु।
अनि रमाइलो बल कहाँबाट दिने भने अब?
बल समातेको कसले? उठ्नु न उठ्नु, ससुराली आएर थचक्क बसे बसे गरे, उठ्नु न। भन्नु त दाइ, बल समाते कसले?
भिडियो नखिचिदिनु मलाई। मैले समातेँ,
तपाईँले समाते। कसरी समाउनु भएको थियो?
यसरी समातेँ, सिधा गरेँ,
1 भन्दा कसो गरे दाइ? 2 भन्दा, 3 भन्दा ठेलेर छोडिदिया।
खेलेर
बल कहाँ गयो तपाईँलाई थाहा भयो? थाहा भएन है। बल निकाल्ने झोला यहाँ छ दाइ, अगाडि आउनु त। यहाँभित्र हात हालेर हेर्नु त, साप साप बिची सिची केही छ? केही छ भने नि छैन। ल हात हालेर माथि तानिदिनु, यसलाई सिधा तान्नु, फुकिदिनु एकचोटि, खो भन्नु, छो बल आइज, तँलाई लैजा।
मलाई चाहिँ
दाइलाई नलाने, झगडा नि गर्ने, भाइ पनि लड्ने, भाग्ने चाहिँ होइन। ल त एकचोटि फुकिदिनु, खो भन्नु, छो लैजा।
लैजा जे सोच्या हो।
मैले जे सोचे हो त्यो कुरा ल्याइदे। दाइले मनमा कुरा सोच्नुभयो, दाइले जे सोचेको त्यो कुरा यसमा आइसक्यो। ल हेर्नुहोस् सबैले, ताली पड्काउनु त एकचोटि जोडले सबैले ताली पड्काउनुहोस् न, रमाइलो खेलमा त ताली पड्काइदिनु न एकचोटि। झोला त यताबाट हेर्नुहोस् दाइ, झोला खाली, यताबाट हेर्नु, झोला खाली। हेलो दाइ, हो
500को भनेर
दाइले के सोचे?
500को नोट सोचेको
500को नोट सोचे। समाउन समाउनु, गिलास चुप लाएर बस। हो दाइ, दाइले के सोचे? डेमला के सोचे?
500को नोट सोचेको
500को नोट सोचे, यस्तो त सोचे होइन है।
कहाँबाट आयो त यो?
अब दाइ 100को नोट लाने कि यही लाने?
100 लिएर जाने के काम मलाई?
ए त्यो नलाने भन्नुहोस् जादुवाला, सामान मन पर्यो
जादुवाला मन परेन,
त्यस भए भन्नुहोस् त दाइ, अब दाइको यो 100को नोटलाई झोलाभित्र हालेर बनाउँदा मजा आउला कि झोला बाहिर राखेर?
बाहिरै राखेर बनाऊ।
बाहिर राखेर। ल त्यस भए त्यसलाई यहाँ माथि राखिदिनु, आएर यहाँ माथि राखिदिनु। एकचोटि फुकिदिनु दाइ, फुकिदिनु न, फुकिदिनु, छो भन्नु न, छो। ओइ जादुवाला, तिमीहरूले के बनाउँछस्?
ओइ जादु,
आज म बनाएर देखाउँछु।
आज म बनाएको
ल हेरौँ त, कहाँ म बनाएर देखाउँछु भने त कि एउटा हातले यसलाई समाउने, अब पालो आयो यसकै, जिउँदो साँप बनाउँछु ल, यसलाई सिधा झ्याप्प समाउनु
बल र सयको नोट खै त।
आउँछ यार। अहिले म निकाल्दा देखाइहाल्छु नि। सयको नोट नि गयो, बल पनि गयो, म निकालिदिन्छु। हो दाइ, टाउकोतिर गाँडा मुरुक नपार्नु, सास फेर्ने ठाउँ त्यतै हो के, गाह्रो हुन्छ। सिधा राख्नु दाइ, एकचोटि त्यसको टाउकोमा फुक्दिनुहोस् त। भाइहरू अलिक पछाडि जाऊ भने अलि अगाडि आऊ भने होइन के, हल्का पछाडि बसेर हेर। हो राई समात है त्यसो सिधा राख्नु दाइ। एकचोटि त्यसको टाउकोमा फुक्दिनु त दाइ, अलि जोडले फुक्नु न, आएन। अलि जादु मन्त्र लगाएको जसरी फुक्ने के, सिधा समातेर भन्नु न, फो छो चुरमुर घुरमुर छोस् भन्नु। मन्त्र लगाएको नि दाइलाई आएन मन्त्र, दाइलाई नआउने रहेछ। भनिदिने रे फेरि। चुरमुर घुरमुर छोस् भन्नु न, कहाँ मुर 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 भने चुरमुर घुरमुर छोस्। खेलवाले भाइ बल गयो, हल्ला नगर्नु, आनन्दले चुप लगाएर हेर्नु है, हल्ला गर्नुहुन्न है। खेलवाले भाइ बल गयो, बल निकाल्नु पर्यो। बल कहाँ गयो तपाईँलाई थाहा भयो दाइ? थाहा भएन है। बल निकाल्नु पर्यो कि परेन?
निकाल्नु सयको नोट निकाल्नु पर्यो।
ए दाइको सयको पनि म बनाएर दिन्छु। मैले यो रमाइलो खेल मात्र देखा, हँसी मजाक। पहिला पहिला हेर्नुहुन्थ्यो नि यस्तो जादु, काटमारको मान्छे काट्ने मार्ने, त्यस्तो होइन दाइ। मेरो त एउटा रमाइलो खेल मात्र हो। यो भाइलाई तपाईँहरूको आँखा अगाडि राखेर 5 हात माथि उडाउँछु, फेरि तलै लिएर आउँछु। यो एउटा कपडालाई चिडिया बनाउँछु, यसलाई जिउँदो साँप बनाउँछु, अनि मेरो खेल सकिन्छ। काटमारको खेल भनेको दाइ धेरै पुरानो भयो, त्यो खेल मैले छोडिदिएको दाइ। अब खेलाले भाइ नयाँ जमानाको नयाँ खेल, यसलाई जिउँदो बनाउने।
हजुर हुन्छ, बनाइदिने, छोरी मान्छे बनाइदिने हो।
उहाँ दाइलाई आज के बनाउने हुन्छ त दाइ? हुँदैन। ल खेलाले भाइ चालु गरिदिउँ, सुरु गरिदिउँ।
हजुर गरिदिनु, हो निकालिदिनु।
बल निकाल्ने, पहिला सुरु बल कहाँ गयो सोध्नुपर्छ। दाइले अघि समातेको बल कहाँ गयो हजुरलाई थाहा भयो? थाहा भएन। फोन गर्नुपर्छ के बल कहाँ गयो भनेर सोध्न। दाइसँग मोबाइल छ? छ। भए नि चाहिँदैन, राम्मा भने नि यस्तो भए नि चाहिँदैन दाइ। के मसँग छ यहाँ, मसँग छ मोबाइल। यसको नम्बर कति हो थाहा छ दाइ? यसको नम्बर 9840। फोन गर्दा जादुवाला घरमा हुन्न, दिनभरि फुटपाथमा खेल देखाएर हुन्छ नि, घरमा कहाँ हुन्छ त? पहिला म कुरा गर्छु है त। हेलो, जय नेपाल पशुपति आर्यघाट भस्मेश्वर कम्पनी। यहाँ एउटा दाइलाई बल समाउन दिएको, बलै गाई। हजुर तपाईँसँग बोल्छ अरे दाइ, समाउनु न समाउनु एकचोटि, अनि सबैलाई सुनाइदिन्छु म यार। अरूको जस्तो पर्दाभित्रको खेल होइन, आँखा ओपनको बाहिरको खेल मेरो। कानमा राख्नु दाइ। हो दाइ, हो दाइ, यसको सिस्टम उल्टो छ के, यता राख्ने होइन यता कानमा। भन्नुहोस् हेलो, कहाँ पर्यो? कानमा पर्यो नि, त्यति नै थाहा छैन। नम्बर दबाउनु न नम्बर। यसको नम्बर दाइ अघि नै दिएको नम्बर मैले एनसेलको, अब एनटिसीको। यसरी राख्नुहोस्, भन्नुहोस् 9841 41.5 भनेर कानमा राख्नुहोस्, बोल्छ। एनटिसीको हो के? हप्तालिस। ल कानमा राख्नुहोस्, भन्नुहोस् हेलो, को बोल्या? तपाईँ र म बाहेक अरू को बोल्या छैन? यस्तो चिजले नि कहिले कुरा गर्छ त? यो त मैले रमाइलो मान्छे हँसाउनलाई पो दिएको त तपाईँलाई। अनि तपाईँ चाहिँ कहाँ मेरो तालमा लगाएर हड्डी कानमा लगाएर हेलो हेलो भने। हेलोले भाइ बल गयो बाबु, कहाँ गयो?
हजुर गयो, यो दाइको पेटतिर गयो।
के भन्छ? दाइको पेटमा गयो अरे। दाइ एकैछिन नरिसाउनु है, पेटमा गयो भन्दैछ नि भाइले। प्लास्टिकको बल हो, उसले मिठाई भए भए त पच्थ्यो होला है, प्लास्टिकको सामान पच्दैन। यसलाई भुँडीभित्रै राख्ने कि बाहिर निकाल्ने?
बाहिर निकाल्न त कहाँबाट ल्याउनु?
पहिला सुरु चेक गरौँ, यता आउनु न, गाह्रै छ भने निकालिदिन्छु, नत्र निकाल्दिनँ। दाइ त्यो बन्द गरिदिनु न, बलको दुईटा हात कसेर जोडले मर्ने गरी बाँधिदिनु। मरे नि मरोस् दाइ, सरकारी केटा हो, यसलाई बुझाउने बित्तिकै अर्को आइहाल्छ।
हजुर
अब धेरै ढिला गरेर काम छैन भाइ, ल अब फटाफट सर्टकटमा गइहाल्छ।
मलाई एउटा तन्ना दिनु अनि गइहाल्छु म।
ए तन्ना दिए जाने, यो तन्ना दिएपछि भाइ कहाँ जाने?
जाने हो आकाशतिर जाने, दाइको पेटतिर नि जाने।
आकाशतिर। मान्छेको बच्चा कहिले आकाशमा उड्या देखाएको छ त दाइ?
चराहरू उडाएको
चरा उड्या देखाएको छ, हेलिकप्टर नै उड्या देखायो होला नि, मान्छे त उड्या देखाएको छैन नि। यी आज मान्छेको बच्चालाई उडाएर देखाउँछु। ल खेलाले भाइ, तारै तार भयो नि केही हुन्न, मोरा करेन्ट लाग्दैन, झड्का मात्र हान्ने हो किन आत्तिएको?
तारै तार छ। हजुर
करेन्ट लाग्दैन, झड्का मात्रै हान्छ, नआत्ती। ए दाइ ठोकिँदैन ठोकिँदैन, अलिकति आफैले दिमाग लाएर जाने है।
हलेर जाम्ला नि त। हुन्छ।
हेर्नुहोस् त दाइ, यो भाइको टाउको छामेर हेर्नु त साह्रो छ कि किलो छ? बिस्तारै है बिस्तारै।
सुनै नपाए आया भन्छ।
यो त यस्तै हो, टमाटर जस्तो जिउ हो, छोयो भने किलो भइहाल्छ, यसलाई दुखिहाल्छ। दाइले मलाई एउटा सहयोग गरिदिनुहोस्, एउटा खुट्टा यहाँनिर टेक्नुहोस्, यहाँ आउनु दाइ, एउटा खुट्टाले यहाँ टेक्नुहोस्। जय काली, जय महाकाली, जय गुरु गोरखनाथ भन्दा यहाँ समाउनु। गुरु गोरखनाथ ल भन्नुहोस् है खेलवाले चल्मी 56 जाने हो के भन्छ?
हजुर जाने।
जाने भन्छ। मलाई लाने कि नलाने भनेर सोध्नु न।
लाने हो।
के भन्छ? लाने, लाने रे तपाईँ लाने रे, मलाई चाहिँ कहाँ लाने भाइ भनेर सोध्नु न।
यहाँ नजिकको आधा घन्टा।
दाइलाई चाहिँ त्यहीँ तलतिर आर्यघाट चाहिँ भन्नुहोस् त दाइ, तपाईँ जान पाएदेखि आर्यघाट जाने कि यो टोकरीभित्र जाने?
म काहीँ
घरतिर जाने? म पठाउँदिनँ नि दाइ, जाने भन्यो भने मात्रै पठाउने हो। यसलाई एकचोटि बोलाउनुहोस्। तर दाइ एकैछिन बोलाउनुभन्दा अगाडि यो मेरो भाइले जादु मन्त्र जानेको रहेछ भने ठिकै छ, यहाँबाट उडेर जान्छ। जादु मन्त्र बिर्स्याएर रहेछ भने यहीँभित्र गुम्सेर मर्छ। तपाईँ एकैछिनको लागि भन्नुहोस् त, यो मेरो भाइ यहाँ मर्या जिम्मा लिने कि भाएको? भाएको। ल यत्रो मान्छेको अगाडि तपाईँले भनेको छ भाएको भनेर, म यो टोकरी पर्लक्क हटाएर देखाइदिन्छु। यहाँभित्र मेरो भाइ रहेछ भने ठिकै छ, यदि रहन्छ भने यो मान्छेलाई आज छोड्नुहुन्न।
यहीँ छ नि,
अहिले पो छ त। एकचोटि यसलाई बोलाउनुहोस् त, खेलवाले भाइ भन्नु त।
खेलवाले भाइ जाने हो।
जाने हो? कहाँ जाने भाइ?
आकाशमा।
के भन्छ? आकाश। आकाश हेर्दा यति नजिक छ त, हेर्दा त नजिकै छ नि, तर कहाँ छ कहाँ छ?
कहाँ छ? कहाँ छ?
जान्छु भन्दैछ, फर्केर आउने कि नआउने भनेर सोध्नु न।
फर्केर आउने कि नआउने? आउने।
के भन्छ?
आउने भयो।
के के भएर आउँछस् भनेर सोध्नु न।
के भएर आउने? साबुत परेर बाक्को बच्चा लास्टमा बोका भएर आइदिन्छु। बोका भएर आउँछु।
हँसाउनको लागि यसले पनि त्यसलाई सिधा राख्नु न। हँसाउनको लागि यसले पनि भनिदियो बोका बनेर आउँछु रे, हँसाउनको लागि मात्रै हो। सोध्नु त मलाई बनाउँदैनस् भनेर।
मलाई बनाउँदैनस्? बनाइहाल्ने नि।
नातिनु बनाउँछ अरे। मलाई के बनाउने भन्नु न।
मलाई के बनाउने? मलाई चिटिक्क सुहाउने बाख्री बनाइदिइहाल्नु।
ओ दाइ, यो भाइ बोका बन्छ रे, तपाईँलाई बाघी बनाउँछ अरे। भन्न पाए तपाईँ के भन्नु? बोका बन्ने मलाई भनेर हुन्न, यही भाइलाई सोध्नु, जसलाई बनाए नि बनाइदिउँला।
ओइ भाइ को बोका? म बोका। ओइ मोरा म बोका। म बोका। म बोका रे। मै बोका।
ओ दाइ, ओ दाइ, तपाईँ मान्छे कि बोका?
म बोका। मान्छे कहाँ बोका?
अनि कहाँ म बोका, म बोका? 56 जमुरी नेस्ती भुर्किनी मसँगले 56 है मसँगले। वाह भाइ वाह, बोलाएपछि आउने, आज गडबड नगर्ने, उहाँ दाइलाई छोड्दै नछोड्ने। ल एकचोटि बोलाउनु दाइ यसलाई।
ओइ भाइ के गर्नु? ओइ फुच्चे।
अलि मायाले बोलाउनुहोस् न, तपाईँको घरमा काम गर्नु राखेर नोकर हो क्या? ओइ फुच्चे ओइ फुच्चे गरेर अलि मायाले बोलाउनु न।
ओइ भाइ, ओइ भाइ, ओइ फुच्चे, ओइ केटा, ओइ लड्का, बाहिर आइज,
भन्नु न, ओइ भाइ, ओइ फुच्चे, ओइ केटा, ओइ लड्का, बाहिर आइज, मेरो भुँडी पड्का।
कहाँ मेरो पड्का नपड्का।
नपड्का, नपड्का होइन त, दाइले बोलाउँदा बोल्यो त? बोलेन। म बोलाइदिउँ। ओइ भाइ फुच्चे, ओइ केटा, पहिला एउटा घेरा लगाइदिनु है। मैले भनेपछि दाइले त्यसको टाउकोमा च्याप्प समाउनु है, अनि म यसलाई बाहिर निकाल्छु। मैले भन्ने बित्तिकै दाइले चाहिँ टाउकोमा च्याप्प समाउने, मैले यसलाई बाहिर निकाल्छु, दाइले पनि यसलाई हान्ने, मैले पनि हान्छु है। किनभने बाहिरको मान्छे आत्तिनुहुन्छ क्या, त्यही भएर मात्रै हो। यो मेरो खेल भने यहीँको मात्रै हो। ल यो घेराबाट चाहिँ अब एकछिन भित्र नआउनुहोस् है, यो घेरा घेरासम्म आउँदा हुन्छ, त्यहीँसम्म। त्यो रोडमा चाहिँ नजानु त, यता आउनु त, गाडीले हान्दा घेरा घेरासम्म आउनु त। ल भयो भयो, यो घेरा घेरासम्म बढेर हेर्नुहोस्, उता गाडीले चाहिँ हान्ला है, गाडी साडी आएर हुन्छ, बाटोमा जाम गर्नु भने घेरासम्म बढ्नुहोस् न, आउँदैन। ल ठिकै छ। अब म त नयाँ नौलो ठाउँ थाहा छैन, रोड देखेपछि गाडी आउला जस्तो लाग्छ है, त्यही भएर भने यता गाडीले हान्दैला, पछि जादुवाला जिम्मेवारी चाहिँ हुँदैन है फेरि।
त्यो त फुल चाहिँ भाँचिएला।
हो उता हाँगासाँगा नढाँट्नु है, फेरि नभाँच्नु दाइ। हो उता फुल भाँचेर के भयो त, यता कोपिला त जिउँदैछ नि। बोलाउनु यसलाई।
ओइ भाइ फुच्चे, केटा, लड्का, गानाका, नाडोका, छिटोका, त गाउँदैनस्?
फुच्चे, केटा, लड्का, गानाका, चाँडोका, छिटोका, तगाउँदैनस्, मगाइदिउँ।
म गाउँछु कि कहाँ गाउँछु? गीत गाउन आएर।
दाइ नगाउने, गीत गाउन आयो होइन। 1 2 3 भन्छु, टाउकोमा झ्याप्प समाउनु है, झ्याप्प समातेर बाहिर निकाल्नु, अनि दाइलाई पनि म उडाएर देखाइदिन्छु। 1 2, ल ताली पड्काउनुहोस् त सबैले, यो मेरो मन्त्र भयो। झ्याप्प समाउनु, झ्याप्प समाउनु न, च्याप्पै। हो दाइ, एउटा खुट्टा हाल्नु भित्र, एउटा खुट्टा हाल्नु न, खुट्टा हाल्नु न, खुट्टा, अर्को नि हाल्नु, अर्को नि हाल्नु, थचक्क बस्नु। लैजा मसान यो दाइलाई पनि आज। ल ताली पड्काउनुहोस् त एकचोटि जोडले सबैले। तर दाइ म यो हटाएर देखाउँछु, एकैछिन हल्ला चाहिँ बाहिरबाट कसैले नगर्नुहोस्। तर मलाई दाइ यो मेरो दुई चारजना मान्छेले के भन्नुभयो थाहा छ? जादुवाला भाइ त एकदम महान आएको रहेछ, हेर्दा हेर्दै ठाउँको ठाउँ मान्छे उडाइदिए। माफ गर्नु दाइ, मलाई मान्छे उडाउन आउँदैन है। यदि मैले यसरी यो टोकरीमा हालेर मान्छे उडाउन जाने भए यो दोबाटोमा आएर यसरी किन कराउनु पर्यो? ऊ यस्तो झोला बोक्ने दाइ चार पाँचवटा जान्थे कहाँ? नेपाल राष्ट्र छेउमा बैङ्कको छेउमा बसेर भन्थे अन्तरु मन्तरु जन्तरु बैङ्कको पैसा जति जम्मै यहाँबाट उडन्तरु, होइन त दाइ?
अनि कहाँ गयो त अनि नउडा?
हटाएर देखाउनु पर्छ भन्नु न, त्यति पनि छैन त।
हेरौँ न त।
हो त्यसो भन्नु नि त, हेर्नुपर्छ। तर रे यो मेरो भाइ कुनै देवी देउता होइन, जमिनभित्र पसेन, कुखुराको अन्डा होइन, कुनातिर आएर लुकेन, कुनै पनि चराचुरुङ्गी होइन, आकाशमा उडेर गएको कसैले देखाएको छैन। छ त मान्छेको बच्चा मोटो काटो हटकट्टै हाले, यहीँभित्र हाले हो किन?
यहीँ हालेको हो नि सबैले
सबैले देखाएको छ। त्यसो भए भन्नु नि त, पहिला हेर्नुपर्छ।
हेरौँ न।
हेर्ने हो ल, यताबाट आउनु भन्नु त दाइ, तपाईँको नाम?